सूर्यविनायक नगरपालिकाको नगरसभाको सोह्रौं अधिवेशन सम्पन्न भएको छ। नीति तथा कार्यक्रम, बजेट, लोगो, नगरगान र विभिन्न विधेयकहरू सर्वसम्मत पारित गर्दै नगरसभा सम्पन्न भएको हो। नगरसभाको पहिलो बैठकमा नगर प्रमुख वासुदेव थापाले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो भने दोस्रो बैठकमा नगर उपप्रमुख सरिता तिमल्सिना भट्टराईले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुभएको थियो। उहाँले प्रस्तुत गर्नुभएको बजेटमा आगामी आर्थिक वर्ष 2081-82 का लागि 2 अर्ब 24 करोड रुपैयाँको बजेट विनियोजन गरिएको छ। नगरपालिकाले कुल बजेटको 45.34% रकम अर्थात् 1 अर्ब 1 करोड 56 लाख 53 हजार 500 रुपैयाँ चालु खर्चका लागि विनियोजन गरेको छ। त्यस्तै कुल बजेटको 54.66% अर्थात् 1 अर्ब 22 करोड 43 लाख 46 हजार 500 रुपैयाँ पुँजीगत खर्चका लागि विनियोजन गरिएको छ।
अब म आर्थिक वर्ष 81-82 को बजेटको संक्षिप्त रूप प्रस्तुत गर्न चाहन्छु। सङ्घीय सरकारबाट प्राप्त समानीकरण अनुदान, राजस्व बाँडफाँड, समपूरक अनुदान तथा सशर्त अनुदान गरी जम्मा रु 72 करोड 31 लाख 99 हजार 500, प्रदेश सरकारबाट प्राप्त समानीकरण अनुदान, राजस्व बाँडफाँड, समपूरक सशर्त विशेष अनुदान गरी जम्मा रु 48 करोड 7 लाख 39 हजार प्राप्त हुने अनुमानित सहित रु 1 अर्ब 3 करोड 60 लाख 7 हजार 500 आन्तरिक आम्दानीबाट प्राप्त हुने अनुमान गरी कुल आयतर्फ रु 2 अर्ब 24 करोड अनुमान गरेको छु। त्यसैगरी आर्थिक विकासतर्फ रु 11 करोड 89 लाख 43 हजार, सामाजिकतर्फ रु 83 करोड 84 लाख 46 हजार, पूर्वाधार विकासतर्फ 87 करोड 16 लाख 82 हजार 22 हजार, सुशासनतर्फ अन्तर सम्बन्धित क्षेत्रतर्फ रु 11 करोड 5 लाख 24 हजार र कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चतर्फ रु 30 करोड 4 लाख 64 हजार रकम विनियोजन गरी कुल व्यय 2 अर्ब 24 करोड अनुमान गरेको छु।
नगर उपप्रमुखले प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्षको बजेट नगर प्रमुख वासुदेव थापाले सर्वसम्मत रूपमा पारित भएको घोषणा गर्नुभयो।
हाम्रो 16औं अधिवेशन आज भव्यताका साथ हामी गर्न गइरहेका छौँ। त्यसमा नीति तथा कार्यक्रम र बजेटमा केही संशोधन थपघट गर्नको लागि म यो हललाई अख्तियार दिनको लागि म सम्पूर्ण सभा सदस्यज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। समय सक्यो, व्यापक रूपमा हामीले तलबाटै छलफल गरेर ल्याएको हुनाले यहाँ छलफलमा भाग लिन नपर्ने अवस्थामा हामी नगरसभा गर्न गइरहेको कारणले सभा सदस्यज्यूहरूले बोल्नमा नाम नटिपाउनु भएको हामीले बुझेका छौँ। अब म नगरपालिकाको आर्थिक विधेयक 2081 निर्णयार्थ प्रस्तुत गर्दछु। पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्, विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोस्। सूची बमोजिम सूर्यविनायक नगरपालिकाका न्यायिक समितिको सूचीकृत भई आएका 57 जना महिला तथा 26 जना पुरुष सहित कुल 83 जनाको मेलमिलापकर्ताको सूची अनुमोदनको लागि पेश गर्दछु। अनुमोदन गरिदिनु हुन सभा समक्ष अनुरोध गर्दछु। सभा म यो 16औं अधिवेशन म समापन गर्नतर्फ लागेको छु। नगरसभाका सदस्यज्यूहरू, नगरको यस 16औं अधिवेशनबाट हामीले महत्त्वपूर्ण विधेयकहरू सर्वसम्मत रूपमा स्वीकृति गर्न सफल भएका छौँ। आगामी आर्थिक वर्षको लागि स्वीकृत भएका आर्थिक विधेयक तथा विनियोजित विधेयक एवं बजेट तथा कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनबाट नगरवासीहरूको समग्र हितको टेवा पुर्याउन हामी सबैले सक्रिय सहभागिता निर्वाह गर्नेमा विश्वस्त छौँ। अब म नगरपालिकाको विनियोजित विधेयक 2081 तथा बजेट वक्तव्य निर्णयार्थ प्रस्तुत गर्दछु। पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्, विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोस्। हुन्न र मत दिन्न भन्ने पक्षमा कोही सदस्य नरहनु भएको र हुन्छ भन्ने पक्षमा सबै सदस्य रहनु भएकोले नगरपालिकाको आर्थिक वर्ष को वार्षिक नीति तथा कार्यक्रम सर्वसम्मतबाट पारित भएको घोषणा गर्दछु।
नगरसभाको पहिलो बैठकमा नगर प्रमुख वासुदेव थापाले आगामी आर्थिक वर्ष 2081-82 को लागि वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुँदै नगर प्रमुख थापाले नगरभित्रको बढ्दो बेरोजगारी दर कम गर्ने, सामुदायिक शिक्षाको गुणस्तर प्रवर्धनको महाअभियान सञ्चालन गरिने, अनिवार्य स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्ने, मेयरसँग नागरिक स्वास्थ्य कार्यक्रम, खानेपानीको सरल र सहज पहुँच सुनिश्चितता गर्न एक घर एक धारा अभियान, नगरपालिकामा सुरु गरिएको घर लम्बरिङ गर्ने कार्यलाई थप व्यवस्थित गरी सबै ओडाहरूमा विस्तार गर्ने लगायतका नीति प्रस्तुत गरिएको छ।
पालिकाको आर्थिक वर्ष 2081-2082 को नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा आफूलाई गौरवान्वित महसुस गरिएको छु। मुलुकको नयाँ शासकीय संरचना बमोजिम गठित स्थानीय सरकारको दोस्रो कार्यकालमा समेत नगर प्रमुखको भूमिकामा स्थापित गर्नुहुने समस्त सूर्यविनायक नगरवासी आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। नगरसभा निर्वाचित जनप्रतिनिधिहरूबाट नगरवासी सामु गरिएको प्रतिबद्धताहरू, विगत जारी भएको दीर्घकालीन महत्त्वको नीति तथा कार्यक्रमहरू तथा नागरिक आवश्यक तथा मागहरूलाई आधारको रूपमा लिएको छ। यस नगरपालिकाको आर्थिक वर्ष 2081-82 को क्षेत्रगत वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। बढ्दो सहरीकरणसँगै नगर क्षेत्रका विस्थापित हुन लागेका पशुपालन र कृषि खेतीको निरन्तरताका लागि कृषि भूमिको संरक्षण गर्न यसको विकास र विस्तारका क्षेत्रहरूमा आधुनिकीकरण गर्दै उत्पादन तथा उत्पादकत्वमा वृद्धि हुने कार्यक्रमहरू सञ्चालन गरी व्यवसायीकरण गर्ने नीति लिइनेछ। 10. किसानहरूको तथ्याङ्क सङ्कलन तथा वास्तविक समस्या पहिचान गरी किसानहरूको व्यावसायिक हित तथा समस्या समानार्थ किसानको समस्या नगरको सम्बोधन कार्यक्रम अभियानको रूपमा सञ्चालन गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। 11. माटो गुणस्तर युवा रोजगारीलाई लक्षित गर्दै उद्यमशीलता विकास गर्न उत्पादनका क्षेत्रहरूसँग सम्बन्धित सिप पुँजी र प्राविधिक हस्तान्तरण गर्दै स्वरोजगार प्रवर्धन र उत्पादन बढोत्तरीको लागि नगर प्रमुख स्वरोजगार अभियान सञ्चालन गरिनेछ। वैदेशिक रोजगारबाट स्वदेश फिर्ता भएका युवाहरूको ज्ञान, सिप क्षमता, प्राविधिक पुँजी, सञ्जाल र पहुँचलाई नगरपालिकाको विकास र समृद्धिसँग जोड्ने लगानी मैत्री वातावरण सिर्जनाको लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। नगर क्षेत्रका कम्तीमा 25 जना नागरिकलाई रोजगार उपलब्ध गराउने उद्यम व्यवसायको व्यवसाय नवीकरण शुल्कमा छुट सहुलियत प्रदान गर्ने नीति अवलम्बन गरिनेछ। 37. साना तथा मझौला उद्यमीहरूको उद्यम सबलीकरण तथा दिगोपनको लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। 38. सहकारी संस्थाको दर्ता नवीकरण कार्यलाई विद्युतीय प्रणालीमा आबद्ध गरिनेछ। 39. सहकारी संस्थाको संस्थागत क्षमता अभिवृद्धि गरी सेवा प्रवाह थप प्रभावकारिता ल्याउन र संस्थागत सबलीकरणको लागि आवश्यक कार्यविधिहरूको तर्जुमा गरिनेछ। 40. सहकारी संस्थाहरूको संस्थागत सक्षमता अभिवृद्धि गर्न उपयुक्त नीतिगत प्रबन्ध गरी एकीकरण गर्ने कार्यलाई प्रोत्साहन गरिनेछ। नगरपालिका क्षेत्रभित्र सञ्चालित सामुदायिक, गैर सरकारी तथा व्यावसायिक सङ्घ संस्थालाई नियमन गरी नगरपालिका समेत दर्ता कार्यसूची गर्ने कार्यलाई अनिवार्य गरिनेछ। नृत्य, गायन, सङ्गीत, साहित्य, खेलकुद तथा दैनिक जीवनोपयोगी कलाको अतिरिक्त सिप प्रदान गरी विषयगत आंशिक प्रशिक्षकको स्थायी व्यवस्था मिलाइनेछ। समाजमा रहेका ज्येष्ठ नागरिकहरूसँग रहेको ज्ञान, सिप तथा अनुभवलाई विद्यार्थीहरूमा पुस्तान्तरण गर्दै सामाजिक मूल्य, मान्यता, भाषा, धर्म, संस्कृतिको संरक्षण तथा प्रबन्धन गर्न सबै विद्यालयहरूमा सिकाई पुस्तान्तर गर्न विद्यालयहरूलाई प्रोत्साहित गरिनेछ। 72। युवाहरूलाई स्वदेशमै बसेर वृद्धि विकासका आधारमा तयार गर्न युवामा सिप वृद्धि, उद्यमशीलताको प्रवर्धन गरी स्वरोजगार सिर्जना, दुर्व्यसन विरुद्ध सचेतना तथा युवा जनशक्तिका कार्यक्रमहरू सञ्चालन गरिनेछ। 73। युवाहरू स्वदेशमै नै बसेर वृद्धि विकास आधार तयार गर्न युवा जनशक्तिको लागि उद्यमशील प्रवर्धन, नवप्रवर्धनका कार्यक्रमहरू साझेदारीमा सञ्चालन गरिनेछ। सङ्घ तथा प्रदेश सरकारसँगको सहकार्यमा राष्ट्रिय स्तरको रङ्गशाला, खेलग्राम, नगर स्तरीय खेल मैदानको निर्माण कार्यलाई तीव्रता दिइनेछ। विद्यार्थीहरूलाई पढ्दै सिक्दै पढ्दै कमाउँदै अभियानमा सहभागी गराउन बगैँचा, परेसाबारी, कौशी खेतीका प्रवृत्ति, परम्परागत तथा नवीन प्रविधिका आधारित कलाकृति तथा दैनिक उपयोग तथा उपभोगका सामग्री उत्पादन गर्ने र चोखो बिक्री वितरणको प्रबन्ध गरिनेछ। 81। सूर्यविनायक खेलकुद विकास ऐन 2080 का आधारमा समुदाय स्तरदेखि नै खेल संस्कृतिको विकास तथा प्रवर्धनको लागि स्थानीय खेलकुद सङ्घ संस्था दर्ता गरी विविध खेलकुद उपयोगिताहरूको आयोजना गर्ने विषयमा खेल प्रशिक्षकहरूको उत्पादन गर्ने तथा खेलाडी तथा खेलकुद संस्थाको संस्थागत विकासमा जोड दिइनेछ।
उक्त नीति तथा कार्यक्रमका आधारमा सबै क्षेत्रलाई समान प्राथमिकता दिई बजेट विनियोजन गरिएको छ। आर्थिक विकासतर्फ 11 करोड 8 लाख 43 हजार रुपैयाँ, सामाजिक विकासतर्फ 83 करोड 84 लाख 84 हजार 46 रुपैयाँ र पूर्वाधार विकासतर्फ 47 करोड 16 लाख र 22 हजार रुपैयाँ विनियोजन गरिएको छ। त्यस्तै सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रतर्फ 11 करोड 5 लाख रुपैयाँ र कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चतर्फ 3 करोड 4 लाख रुपैयाँ सहित कुल 2 अर्ब 24 करोडको बजेट सार्वजनिक गरिएको छ।
बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजकको हैसियतले आगामी आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्य प्रस्तुत गर्न यस गरिमामय नगरसभा समक्ष उपस्थित भएको छु। सुशासनको अनुभूति प्रदान गर्ने, संस्थागत विकास गर्ने लगायत कार्यमा हाम्रो ध्यान केन्द्रित भएको छ। राजस्वको आय र व्ययको विस्तृत विवरण विनियोजन विधेयकमा समावेश गरेको छु। सभाध्यक्ष महोदय, अब म नगरपालिकाको दिगो विकास, व्यवस्थित सहर, स्वच्छ समृद्ध सूर्यविनायक नगरको दीर्घकालीन सोच हासिल गर्न टेवा पुग्ने गरी निर्धारण गरिएको आगामी आर्थिक वर्षको क्षेत्रगत कार्यक्रम र विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। कृषि तथा पशु विकास, किसानहरूको व्यावसायिक हित तथा समस्या समाधानार्थ मागमा आधारित कृषक सहयोग कार्यक्रम सञ्चालन गरिनेछ। किसानको समस्या नगरको सम्बोधन कार्यक्रमको लागि उपयुक्त कार्यविधि तर्जुमा गरी कार्यान्वयन गर्नको लागि आवश्यक बजेट विनियोजन गरेको छु। माटोको गुणस्तर परीक्षणको लागि प्रयोगशाला स्थापना, नियमित परीक्षण गरी प्राप्त नतिजाको आधारमा गुणस्तर सुधारको लागि कृषि चुन लगायतका अन्य सामग्रीहरू वितरण गर्न पर्याप्त बजेट विनियोजन गरेको छु। माटो गुणस्तर सुधार, उन्नत बिउ बिजनको सहज पहुँच, प्रविधिमा आधारित सिँचाइ, कृषि क्षेत्रको यान्त्रिकीकरण, किसानलाई उत्पादनमा आधारित अनुदानको लागि आवश्यक व्यवस्था मिलाएको छु। कृषि उपज सङ्कलन एवं बिक्री वितरण केन्द्र निर्माण तथा सञ्चालनको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। कृषि क्षेत्रको विस्तृत विवरण सहितको तथ्याङ्क सङ्कलन गरी आवश्यक रणनीति तय गर्न कृषक परिचय पत्र वितरण यसै आर्थिक वर्षमा अगाडि बढाइनेछ। खाद्यबाली, तरकारी, नगदे बाली तथा फलफुलको विशेष क्षेत्र विकास गर्न एक वडा एक उत्पादन पकेट कार्यक्रम सञ्चालनमा ल्याउने गरी आवश्यक व्यवस्था मिलाएको छु। पुष्प खेतीको पुष्प व्यवसाय तथा बजारीकरणमा थप विकास एवं विस्तार गर्नको लागि आवश्यक व्यवस्था गरेको छु। उल्लेखित शीर्षकमा कुल बजेट 2 अर्ब 24 करोड मध्ये चालुतर्फ रु 1 अर्ब 1 करोड 56 लाख 53 हजार 545.34% र पुँजीगततर्फ रु 1 अर्ब 22 करोड 43 लाख 46 हजार 500 54.66% रहेको अनुमान समेत गरेको छु। आदरणीय सभा अध्यक्षज्यू, आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम यस गरिमामय सभामा प्रस्तुत गरिरहँदा आर्थिक क्षेत्रका परिसूचकहरूमा सुधार भई सम्पूर्ण नगरको दाजुभाइ दिदीबहिनीहरूको जनजीवन र विकास निर्माणका कामहरू प्रभावकारी रूपमा अगाडि बढ्ने विश्वास लिएको छु। आर्थिक गतिविधि वृद्धि र वित्तीय स्रोत बढ्न गएमा पछि नगरसभाबाट अनुमोदन गर्ने गरी नगर कार्यपालिकाको बैठकको निर्णयबाट स्थानीय माग एवं आवश्यकता र प्राथमिकताको आधारमा योजना तथा कार्यक्रमहरू स्वीकृत गरी कार्यान्वयनमा लैजान नगर कार्यपालिकाको बैठकलाई अधिकार प्रत्यायोजन गर्ने प्रस्ताव पेश गरेको छु। प्रस्तावित बजेट तथा कार्यक्रमको सफल कार्यान्वयनबाट सामाजिक, आर्थिक पूर्वाधार, वातावरण संरक्षण, विपद व्यवस्थापन र सुशासन लगायतका समग्र क्षेत्र विकासको माध्यमबाट दिगो विकास, व्यवस्थित सहर, स्वच्छ समृद्ध सूर्यविनायक नगरको परिकल्पना साकार पार्न योगदान पुग्नेमा विश्वास लिएको छु। प्रस्तुत बजेट तथा कार्यक्रम कार्यान्वयनको प्रभावकारिताको लागि सबैको साथ र सहयोग आवश्यक भएकोले जनप्रतिनिधि, कर्मचारी, राजनीतिक दल, निजी क्षेत्र, नागरिक समाज, बुद्धिजीवी, सञ्चार माध्यम र आम नगरवासीको ऐक्यबद्धताको अपेक्षा गरेको छु। सूर्यविनायक नगरपालिकाको यस सार्वभौम नगरसभा पेश भएको आर्थिक वर्ष 2081-82 को प्रस्तावित बजेट तथा कार्यक्रमले हालसम्म प्राप्त उपलब्धिहरूलाई संरक्षण र संस्थागत गर्दै थप उन्नत बनाउने, उत्पादन र रोजगारीलाई प्रवर्धन गर्ने, सेवा प्रवाहलाई प्रभावकारी बनाउने र अन्ततोगत्वा समृद्ध र समानतामूलक समाज निर्माण गर्न योगदान दिने अपेक्षा गरेको छु। बजेट तथा कार्यक्रम निर्माणको सिलसिलामा आफ्नो अमूल्य राय सुझाव उपलब्ध गराई सहयोग पुर्याउनुहुने नगरवासी दाजुभाइ दिदीबहिनी, राजनीतिक दल, निजी क्षेत्र, नागरिक समाज, बुद्धिजीवी, सञ्चार माध्यम लगायत सबैमा हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। नगरवासीहरूको लागि रेडक्रससँग साझेदारीमा निशुल्क रक्त सेवा सञ्चालनको लागि आवश्यक बजेटको प्रबन्ध गरेको छु। उल्लेखित कार्यक्रमहरूको लागि नगर अस्पताल तथा स्वास्थ्य क्षेत्रमा कुल बजेट रु 28 करोड 12 लाख 2 हजार विनियोजन गरेको छु। खानेपानी तथा सरसफाई, मेलम्ची खानेपानीलाई थप वडाहरूमा वितरणको लागि काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलसँग एमओयु सम्झौता गरी खानेपानीको आपूर्तिको लागि आवश्यक बजेट विनियोजन गरेको छु। सूर्यविनायक बृहत खानेपानी योजनाका लागि रु 5 करोड विनियोजन गरेको छु। नगरपालिकामा पानी पुनर्भरणका लागि जलाशय पोखरी निर्माणको लागि आवश्यक व्यवस्था मिलाएको छु। फोहोर मैला व्यवस्थापन तथा सरसफाइका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। सार्वजनिक शौचालय तथा फोहोर मैला व्यवस्थापनको उचित प्रबन्ध गर्न आवश्यक व्यवस्था मिलाएको छु। उल्लेखित कार्यक्रमहरूको लागि खानेपानी तथा सरसफाइतर्फ कुल बजेट रु 11 करोड 19 लाख 10 हजार विनियोजन गरेको छु।
नगरसभाको सोह्रौं अधिवेशनमा नगर प्रमुख, उपप्रमुख लगायत सम्पूर्ण कर्मचारीहरू, सरकारवाला निकाय, आम नगरवासी लगायतको उल्लेख्य उपस्थिति रहेको थियो।